www.filmikura.com फिल्मी कुरा, मनोरञ्जन पुरा।
नेपाली कथानक चलचित्र ह्याप्पी न्यू इयर पौष 14 गतेदेखि देशैभरि।
Nepal idol host रिमालाई बज्रपात, फिल्मी शैलीमा श्रीमानले भित्राए सौता। चर्चित भिजै तथा मोडल रिमा विश्वकर्मालाई यतिबेला ठूलो बज्रपात परेको छ। अचम्म लाग्दो कुरा त यो छ कि फिल्ममा चाहिँ उनका श्रीमानले अर्की जीवनसाथी भित्राएका छन्। त्यसो त सेलिब्रेटीको सम्बन्ध विच्छेद यो नौलो कुरा भने होइन, तर पनि विवाह भएको 2 वर्ष नबित्दै रिमाका पति रोबर्ट विकले उनलाई डिभोर्स दिएको कुराले यतिबेला नेपाली सञ्चार माध्यम तातेका छन्। रोबर्ट विक जो बेलायतमा बस्दै आएका थिए पछिल्लो समय, उनै रोबर्टसँग रिमाको 2 वर्ष अघि राजधानीको एक 5 स्टार होटलमा बाजा गाजासहित भव्य रूपमा विवाह भएको थियो। तर विडम्बना, जीवनभर साथ दिन्छु भन्ने बाचासहित गाँसिएको यो सम्बन्ध 2 वर्षमै टुङ्गिएको छ। यति मात्र होइन, रोबर्टले आधिकारिक रूपमा सम्बन्ध विच्छेद गर्न साथ वर्षा रसाइली नाम गरेकी एक युवतीसँग इन्गेजमेन्ट समेत गर्न भ्याइसकेका छन्। ओ my God, फिल्ममा समावेश दृश्य झैँ लाग्छ यो सब घटना, तर रियालिटीमै यो सब बेहोर्नु पर्दा यति बेला पीडामा छिन् रिमा विश्वकर्मा। उनले भावुक हुँदै आफ्ना मनका कुरा फेसबुक मार्फत लेखेकी छिन्। म सम्बन्धी आएका समाचारहरू मैले हेरिरहेकी छु। म अनि मेरो परिवारको लागि त्यो त्यति सजिलो समय होइन, तर पनि मेरा मिडियाका साथीहरू, शुभेच्छुकहरू अनि मेरा आफन्तहरू जसले मलाई सधैँ नै माया अनि सम्मान दिनुभएको छ, यहाँहरूले म प्रति देखाउनु भएको सद्भावप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो असहज परिस्थितिमा म यहाँहरू समक्ष केही पनि कुराहरू राख्न वा केही पनि प्रश्नको उत्तर दिन असमर्थ छु। यति बेलाको मेरो भावनात्मक र मानसिक अवस्था बुझिदिनु हुनेछ र म अनि मेरो परिवारको लागि केही समय दिनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। जिन्दगी सधैँ सोचे जस्तो त पक्कै हुँदैन र समय सधैँ एकनास पनि हुँदैन। यो गाह्रो क्षण पनि पक्कै बितेर जानेछ। मेरो कोही प्रति पनि केही गुनासो छैन। यो असहज घडीमा पनि मेरो साथमा रहनु भएकोमा म अनि मेरो परिवार यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्छौँ। यी थिए रिमाले लेखेका कुरा। उनको स्ट्याटसलाई आधार मानेर भन्ने हो भने उनले कोही प्रति पनि केही गुनासो छैन भनेकाले रोबर्टसँग समझदारीमै यो सम्बन्धलाई थप अगाडि बढाउन नचाहेको प्रष्ट देखिन्छ। यद्यपि डिभोर्स हुनसाथ उनका पूर्व पति रोबर्टले झापा निवासी वर्षासँग तत्कालै इन्गेजमेन्ट गर्नुले भने घटनालाई थप रहस्यमय बनाएको छ। पछिल्लो समय फेसबुकमा रिमाले रोबर्टसँगको तस्बिर पोस्ट गरेकी थिएनन्। यस हिसाबले पनि यी दुईको सम्बन्धमा टकराव आइरहेको थियो भनेर अनुमान लगाउन सकिन्छ। भन्ने नै हो भने पर्दामा आफ्नो अभिनय मार्फत देखिने थुप्रै नायिकाबाट आम दर्शकले उनीहरूकै हावभाव र व्यवहार सिको गरेका हुन्छन्। कतिले त ती सेलिब्रेटीको झैँ जीवन जिउने कोसिस पनि गरेका हुन्छन्। तर विडम्बना, वास्तविक जीवनमा धेरै नायिकाको वैवाहिक जीवन दिगो रूपले अगाडि बढ्न सकेको देखिँदैन। यसको असर समाजमा समेत प्रत्यक्ष रूपमा पर्ने गरेको छ। पछिल्लो समय चर्चित reality show Nepal Idol host गरेपछि अझ लोकप्रियता हासिल गरेकी रिमाले अब बाँकी जीवन कसरी अगाडि बढाउलिन्, उनी अभिनयमै क्रियाशील होलिन् या नहोलिन्, धेरैमा जिज्ञासा पैदा भएको छ।
नेपाली कथानक चलचित्र ह्याप्पी न्यू इयर पौष 14 गतेदेखि देशैभरि।
www.filmikura.com फिल्मी कुरा, मनोरञ्जन पुरा। मनोरञ्जन सम्बन्धी सम्पूर्ण समाचार अब एकै क्लिकमा। Filmy news, interviews, photo gallery, video, Filmi Kura TV र सेक्सी। लगन गर्नुहोस् www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।